जिल्ला अदालतको फैसला विरुद्ध सन्दीप उच्च अदालत जाने। 7 वर्षपछि स्टेजमा फर्किए धुर्म सुन्तली, भन्छन् अब निरन्तरता दिन्छौँ। बालकुमारी घटनामा मारिएका दुई युवकका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने। बालकुमारी घटनाको विरोधमा आज सुर्खेतमा सरकारी गाडी चल्न नदिने घोषणा। बालकुमारीमा खटिएका डीएसपी र मन्त्री ज्वालाका पीएसओ निलम्बित। काङ्ग्रेसले चाहे प्रधानमन्त्रीलाई सरकारबाट हटाउन सक्छ गगन थापा। हेटौडामा रासोपाको प्रदर्शन, गृहमन्त्रीको राजीनामा माग। ललितपुरका सीडीओ प्रहरी प्रमुख र इपिएस शाखाका निर्देशकको जिम्मेवारी खोसियो। बालकुमारी घटनामा रासोपाले माग्यो प्रधानमन्त्री र गृहमन्त्रीसँग जवाब। सुदूरपश्चिमका खेलाडी सवार बस ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु, 14 जना घाइते। कोरिया उडाउन आउनु भनेका थिए, शव लिन जानु पर्यो। एक दुखद खबर आजकै समाचारमा। बालकुमारी घटनामा कहीँ न कहीँ केही कमजोरी भयो, समीक्षा गर्दैछौँ प्रधानमन्त्री। फेवातालको मापदण्ड लागू गर्न बल्ल सर्वदलीय छलफल। प्रहरीको गोलीले दुई युवकको मृत्युको विरोधमा माइती घरमा प्रदर्शन। बाक्लो हुस्सुले तराईका विमानस्थलमा उडान प्रभावित। शुभश्री अग्नि सिमेन्टको विद्युत लाइन काटियो। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पृथ्वीनारायण शाहको शालिग अनावरण। बालकुमारी घटना मृतकलाई शहीद घोषणा गर्न माग। आइतबार सुर्खेतमा चक्काजामको घोषणा। पाकिस्तानमा सुरक्षा बलद्वारा 5 जना आतंककारी मारिए लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार तथा शुभ प्रभात। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। इन्फो खबर मिडियाको न्युज अपडेट पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र कमेन्टमा कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, ललितपुरको बालकुमारीमा शुक्रबार प्रहरीको गोली लागेर मृत्यु भएका दुई युवकको परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने भएको छ। त्यस्तै उनीहरूले भनेकै स्थानमा अन्तिम संस्कारका लागि शव उपलब्ध गराउन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। शनिबार बसेको मन्त्रीपरिषद बैठकले बालकुमारी घटनामा मारिएका दैलेखका सुजन राउत, अछामका वीरेन्द्र शाहको परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। पानी जहाज निर्माणको कामका लागि कोरियाली भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै गरेको प्रदर्शनका क्रममा शुक्रबार प्रहरीले गोली चलाउँदा उनीहरूको मृत्यु भएको थियो। मन्त्रीपरिषद बैठकले घटनामा घाइते हुनेहरूको उपचार खर्च बेहोर्ने निर्णय गरेको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। त्यस्तै सरकारले घटनाको सम्बन्धमा निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्ने र सुरक्षा निकायलाई सतर्क, संयमित र प्रभावकारी बनाउने निर्णय पनि गरेको छ। यस्ता घटना हुन नदिने गरी शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध छ, मन्त्री शर्माले भनिन्। यी दुई युवाका परिवारलाई सरकारले 10-10 लाख दिने यो निर्णय तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली 7 वर्षपछि कलाकारितामा पुनः फर्किएका छन्। शनिबार कास्कीको लेखनाथ महोत्सवमा उनीहरूले मनोरञ्जनात्मक प्रस्तुति दिए। दुवैजना धुर्मुस र सुन्तलीको क्यारेक्टर पोसाकमा प्रस्तुत भएका थिए। धुर्मुसले क्यारिकेचर मार्फत हँसाउन जमर्को गर्दा सुन्तलीले पछिल्लो समयको हिट गीत अरेली काँडैले च्वासैमा नृत्य प्रस्तुत गरिन्। उनीहरूलाई हेर्न सयौं दर्शकहरू महोत्सवमा ओहिरिएका थिए। लामो ग्यापपछि कलाकारितामा फर्किएको र अब निरन्तर स्टेजमा देखिने धुर्मुसले बताएका छन्। धुर्मुसले पछिल्लो पटक 7 वर्षअघि अत्तरिया महोत्सवमा सहभागी भएका थिए। त्यसपछि उनी वस्तु निर्माण, वीर अस्पतालमा रङरोगन र रङ्गशाला बनाउने लगायतका काममा सक्रिय रहे। 2065 सालमा विवाह गरेपछि मङ्सिर 14 गते पहिलो पटक लेखनाथ महोत्सवमा प्रस्तुति दिएको उनले स्मरण पनि गरे। दर्शकवृन्द, धुर्मुस सुन्तली पुनः कलाकारिता क्षेत्रमा प्रवेश गरेका छन्। यस विषयमा तपाईँको धारणा पनि कृपया कमेन्ट गर्नुहोला। त्यस्तै यता काठमाडौँ जिल्ला अदालतको फैसला विरुद्ध क्रिकेटर सन्दीप लामिछाने पुनरावेदनका लागि उच्च अदालत पाटन जाने भएका छन्। अदालतको निर्णयबाट असन्तुष्ट भएका लामिछाने पुनरावेदनका लागि उच्च अदालत जाने उनका वकिलले बताएका छन्। लामिछाने जिल्ला अदालत काठमाडौँबाट शुक्रबार मात्रै जबरजस्ती करणीको मुद्दामा दोषी ठहर भएका थिए। न्यायाधीश शिशिर राज ढकालको इजलासले जबरजस्ती करणीको मुद्दामा किशोरी साबालिग रहे पनि लामिछाने दोषी रहेको ठहर गरेको थियो। जसअनुसार लामिछानेलाई 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र जरिवाना हुनेछ। यसको टुङ्गो भने पुस 25 गते लाग्नेछ। कानुन त फैसलाको पूर्ण पाठ प्राप्त गरेको 70 दिनभित्र लामिछानेले उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन्। उनले फैसला नसुनाएसम्म उनले जेल बस्नुपर्ने छैन। उच्चले फैसला नसुनाएसम्म उनी जेल बस्नुपर्ने अवस्था छैन। लामिछाने विरुद्ध गत वर्षको भदौमा एक किशोरीले बलात्कार गरेको आरोपसहित मुद्दा दायर गरेकी थिइन्। त्यस्तै यता बालकुमारी घटनामा प्रहरीको दमनबाट दुईजनाको मृत्यु भएको विरोधमा आज आइतबार सुर्खेतमा सरकारी सवारी साधनमा अवरोध हुने भएको छ। आन्दोलन सङ्घर्ष समिति सुर्खेतले शनिबार एक विज्ञप्ति जारी गर्दै जिल्लामा आइतबार सवारी साधन चल्न नदिने जनाएको हो। सरकारी सवारी साधन पूर्ण रूपमा र अन्य सवारी साधन एक घण्टाका लागि बन्द गर्ने आन्दोलन सङ्घर्ष समितिले जनाएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीले ललितपुरको बालकुमारी घटनाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको पुतला बनाएर रासोपाको र्याट विभागले जवाब चाहियो सरकार कार्यक्रम सञ्चालन गरेको हो। त्यसक्रममा रासोपाले प्रधानमन्त्री र गृहमन्त्रीलाई केही प्रश्न गरेको छ। पानी जहाज बनाउने काममा कोरिया जानका लागि भाषा परीक्षा दिएर अनुत्तीर्ण भएकाहरूले उत्पादनमूलक कामका लागि हुने भाषा परीक्षाका लागि पनि फारम भर्न पाउनुपर्ने माग गर्दै शुक्रबार इपिएस कोरिया शाखाको कार्यालय बाहिर प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार चलाउने कुरामा काङ्ग्रेसले योग्यता राख्न नसकेको बताएका छन्। शनिबार भक्तपुरमा काङ्ग्रेस भक्तपुर क्षेत्र नम्बर 2 को सम्मेलनको उद्घाटन गर्दै थापाले ठूलो पार्टी काङ्ग्रेस रहे पनि पार्टीले सरकार चलाउने कुरामा योग्यता राख्न नसकेको बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकारमा पुर्याएको काङ्ग्रेसले चाहे सरकारबाट हटाउन सक्ने हैसियत पार्टीमा रहेको बताए। काङ्ग्रेस संसदको ठूलो पार्टी भए पनि अहिलेको समस्या समाधान गर्ने जिम्मेवारी कसले लिने भन्ने प्रश्न उठेको उनले बताए। महामन्त्री थापाले रोजगारीको ठूलो समस्या रहेकै कारण बालकुमारीमा दुई युवाहरूले ज्यान गुमाउनु परेको बताए। उनले काङ्ग्रेसको मिसन 84 भन्दा पनि मिसन रोजगारी हुनुपर्ने बताए। काङ्ग्रेसको गुट उपगुटका साथै निर्वाचनमा खल्तीबाट उम्मेद्वार छान्ने प्रविधि अन्त्य हुनुपर्ने उनको जोड रहेको थियो। त्यस्तै अर्को समाचार, रोजगारी अनुमति प्रणाली इपिएसको परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा राज्य पक्षबाट कमजोरी भएको स्वीकार्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धिविक्रम शाह र इपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको जानकारी गराए। ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डीएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओ बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय समेत भएको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबारबाट काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटनका समारोहमा बोल्दै बिहिबारको घटनामा कहीँ कतै कमजोरी भएको स्वीकारोक्ति गरेका थिए। त्यस्तै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै हेटौडामा पनि शनिबार प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले शुक्रबार बालकुमारीमा भएको घटनालाई लिएर गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको हो। राजसभाले जिल्ला पार्टी कार्यालयबाट ब्यानरसहित विरोध र्याली निकाल्दै हेटौडाको मुख्य बजार क्षेत्र बुद्ध चोकसम्म प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा राजसभाका नेता तथा कार्यकर्ताले हत्यारा सरकार जवाफदे, गठबन्धन सरकार चाहिँदैन, जनता मार्न पाइँदैन, निरङ्कुश गृहमन्त्री जवाफदे भन्दै नारा लगाएका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रले अर्घाखाँची सिद्धगङ्गा नगरपालिकामा रहेको शुभश्री अग्नि सिमेन्ट उद्योगको विद्युत लाइन काटेको छ। सिद्धगङ्गा नगरपालिका 8 जलुकेमा अवस्थित सो उद्योगले विद्युत महसुल र जरिवाना बापतको रु 47 करोड बक्यौता नतिरेपछि गत रातिदेखि लाइन काटिएको विद्युत प्राधिकरण अर्घाखाँची शाखाका प्रमुख त्रिलोचन भट्टराईले जानकारी दिए। डेडिकेटेड लाइन मार्फत विद्युत उपभोग गरे बापतको रकम नतिरेपछि लाइन काटिएको शाखाले जनाएको छ। त्यस्तै त पूर्व राजा ज्ञानेन्द्र शाहले कपिलवस्तुको शिवराज नगरपालिका 3 खैरेन्द्रपुर चौराहामा निर्माण गरिएको पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। ज्ञानेन्द्रले शिवराजन नगरपालिकाद्वारा 25 लाखको लागतमा निर्माण गरिएको शालिगको शनिबार अनावरण गरेका हुन्। राप्रपाबाट मेहेरमा निर्वाचित अजय थापाले त्यहाँ पृथ्वीनारायण शाहको शालिग निर्माण गरेका थिए। पूर्व राजा शाहलाई जिल्लाको दोहोनी, गैडाहवा, बहादुरगञ्ज लगायतका स्थानमा बसेर स्वागत गरिएको छ। यसअघि पूर्व राजा शाहले खैरेन्द्रपुर स्थित बालहंस साङ्गवेद गुरुकुलमा रहेको स्वर्णद्वारा आश्रममा पूजापाठ गरेका थिए। पूर्व राजा शाहले नागरिक अभिनन्दन समेत ग्रहण गरेका थिए। पूर्व राजालाई रूपन्देहीको भैरवामा पुस 19 गते नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै त अछामको चौरपाटी गाउँपालिका 1 का झङ्कर शाह काठमाडौँमा डेरामा बस्दै बस्दै पढ्दै थिए।
2 वर्षपछि भाइ नाता पर्ने चौरपाटीकै वीरेन्द्र शाह कोरियाली भाषा सिक्ने उद्देश्यले उनीसँग बस्न काठमाडौँ आए। कोरियाली भाषा सिकिरहेका उनले पानी जहाज बनाउने कामका लागि भाषा दिएको परीक्षामा नाम निस्केको थिएन। भाषा परीक्षा पास नहुने धेरै साथीहरू कोरियाको रोजगार अनुमति प्रणाली EPS को ग्वारको स्थित कार्यालयमा जाने भएपछि वीरेन्द्र पनि त्यसतर्फ गए। झङ्करले परिवारलाई बताएअनुसार उनले आन्दोलनमा नजान भन्दा वीरेन्द्रले मानेका थिएनन्। ललितपुरको बालकुमारीमा प्रहरीले चलाएको गोली लागेर वीरेन्द्र गम्भीर घाइते भए। उनको उपचारका क्रममा पाटन अस्पतालमा शुक्रबार नै मृत्यु भयो। वीरेन्द्रको मृत्युको खबर पाएपछि बुवा टेकबहादुर शाह शुक्रबार नै अछामबाट काठमाडौँतर्फ आएका छन्। दशैं र तिहार मनाउन अछाम आएका वीरेन्द्रले बुवा टेकबहादुरलाई आफू कोरिया जाने बेलामा काठमाडौँमा विदाई गर्न आउनुपर्ने बताएका थिए। दुःखको कुरा, छोराको कोरिया उडाउनुको मिति पर्खेर बसिरहेका टेकबहादुर वीरेन्द्रको शव लिन काठमाडौँ जानु पर्यो। त्यस्तै अर्को समाचार, प्रतिकूल मौसमका कारण भैरवा सहित तराईका 4 विमानस्थलको उडान प्रभावित भएको छ। तराई क्षेत्रमा लागेको बाक्लो होस्सोका कारण भिजिबिलिटी कमजोर हुँदा त्यस क्षेत्रको उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता सुभाष झाले बाक्लो होस्सो कुहिरोका कारण तराईका विमानस्थलहरू सिमरा, जनकपुर, भक्तपुर र भैरवाको उडान प्रभावित भएको हो। ती 4 विमानस्थलमा आज पनि कुनै उडान भएनन्। भैरवा विमानस्थलमा हिजो शुक्रबार पनि आन्तरिक उडान भएन। शुक्रबार नै प्रतिकूल मौसमका कारण धेरैजसो विमान कम्पनीले निर्धारित उडान रद्द गरेका थिए। विशेष गरी हिउँदमा तराईका विमानस्थलमा बाक्लो होस्सो लाग्नाले आन्तरिक उडान प्रभावित हुने गरेको छ। त्यस्तै यता सुदूरपश्चिम प्रदेशका खेलाडी सवार बस कपिलवस्तुमा ट्रकसँग ठोकिँदा 14 जना घाइते भएका छन् भने एकजनाको मृत्यु भएको छ। हेटौडामा आयोजित गरिएको प्रथम प्रदेश स्तरीय राष्ट्रिय उसु प्रतियोगितामा सहभागी भएर फर्कँदै गर्दा खेलाडी र प्रशिक्षक समेत गरेर 33 जना सवार सुपर 010 01 ख 3392 नम्बरको बस र लो 1 त 860 8 नम्बरको ट्रक धानखोलामा आपसमा ठोकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक हरिबहादुर ओलीले दुर्घटनामा बस सवार धनगढी उपमहानगरपालिका 12 बस्ने 19 वर्षीय निता खड्काको मृत्यु भएको बताए। उनका अनुसार दुर्घटनामा गम्भीर घाइते भएकी खड्काको उपचारका क्रममा बुटोलको चौरा अस्पतालमा मृत्यु भएको हो। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार बालकुमारीमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा सरकारको तर्फबाट कमजोरी भएको स्वीकार गरेका छन्। शनिबार काठमाडौँमा सुरु भएको छैटौं राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा उनले बोल्दै मन्त्रीको गाडी जल्नुमा र गोली चलाउनुमा सुरक्षा निकायबाट कमजोरी भएको बताएका हुन्। हाम्रो मन्त्रीजीको PSO निजी सुरक्षा अधिकारीले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। अनि त्यसैगरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ, उनले भनेका छन्। त्यस्तै शुक्रबार ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएको विरोधमा शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको छ। विभिन्न राजनीतिक दलका युवाहरूले माइतीघरमा प्रदर्शन गरेका थिए। उनीहरूले प्रहरीको गोली लागि दुई युवकको मृत्यु भएको घटनाको विरोध गरेका थिए। प्रदर्शनमा सहभागी युवालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालयले माइतीघरमा निषेधित क्षेत्र घोषणा गरी प्रदर्शनमा रोक लगाएको छ। त्यही कारण प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेको हो। शुक्रबार पानी जहाज बनाउने कामका लागि कोरियाली भाषा परीक्षा दिएका तर फेल भएका युवाहरूले पुनः भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै ललितपुरको बालकुमारी क्षेत्रमा प्रदर्शन गरेका थिए। त्यसक्रममा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएको थियो। त्यस्तै शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएपछि शनिबार सुर्खेतको वीरेन्द्रनगरसहित दैलेखमा पनि आन्दोलन गरिएको छ। युवा विद्रोही समूह बनाएर सरकार विरुद्ध आन्दोलन भइरहेको शनिबार प्रदर्शन गर्दै समूहले आइतबार सुर्खेतमा सवारी साधन बन्द गर्ने घोषणा गरेको छ। समूहले आइतबार सुर्खेतमा सम्पूर्ण सरकारी सवारी साधनहरू दिनभर बन्द गर्ने र बाँकी अन्य निजी तथा सार्वजनिक यातायातका साधनहरू दिउँसो 12 बजेदेखि 1 बजेसम्म बन्द गर्ने बताएको छ। त्यस्तै त पाकिस्तानी सुरक्षा बलले आदिवासीको घनत्व रहेको ओजिरिस्तान जिल्लामा रहेको कारबाहीका क्रममा 5 जना आतंककारी मारिएको जनाएको छ। पाकिस्तानी सेनाको मिडिया शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सले विज्ञप्ति जारी गर्दै सुरक्षा बलले उत्तर पश्चिमी खबर पाकिस्तानको उच्च ओजिरिस्तानको मिर अली क्षेत्रमा गोप्य सूचनाका आधारमा कारबाही सञ्चालन गरेको बताइएको छ। सो क्रममा दोहोरो गोली हानाहान भएको र आतंककारीका कमान्डर रहजेब उर्फ खोरेसहित अन्य आतंककारी मारिएको बताइएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।